दसैँ नजिकिँदै गर्दा दसैँ आसपासमा प्रदर्शनको तयारी थालेका चलचित्रहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। लामो बिदा हुने भएकाले प्राय चलचित्र निर्माताहरूले दसैँको बिदामा मरिमेटी गरेर भए पनि आफ्नो चलचित्र लगाउने प्रयास गर्दछन्। दसैँमा लामो बिदा हुने र परिवारका सबै सदस्यहरू गएर चलचित्र हेर्न पाउने भएकाले फुलपाती धेरैको आँखामा पर्ने गरेको छ। यो वर्ष पनि सुरुमा आधा दर्जन भन्दा धेरै निर्माताले आफ्नो चलचित्र रिलिजका लागि फुलपातीको मिति नै तोकेका थिए।
नेपालीहरूका महान पर्व दसैँ तिहार तथा छठको अवसरमा बजाजका कुनै पनि बाइक किन्दा रु 7,000 देखि 1 लाखसम्म छुट पक्का। त्यति मात्रै होइन, अब बजाज प्रिमियर लिगमा जति धेरै रन त्यति धेरै क्यास।
हरेक दिन 7 प्रदेशका 7 जनालाई रु 50,000, प्लेयर अफ the विकलाई रु 1 लाख, मनपर्ने प्लेयरसँग भाग्यशाली विजेताको भेट पक्का।
यो बजाज कम्पनीको मोटरसाइकलहरू खरिद गर्दा फाइनेन्सको सरल किस्ताबन्दीमा फाइनेन्सको सुविधा छ। यो नागरिकताकै भरमा छ, किन भन्दाखेरि यसको चाहिँ आय स्रोत चाहिने छैन।
सम्पर्क केदारनाथ अटोमोबाइल्स प्राली, बाणगङ्गा 1, बैरिया, कपिलवस्तु। मोबाइल 9857050243।
तर बिस्तारै छाँटिँदै गएर तीनवटामा झरेको थियो। तर भदौ 27मा आउने भनिएको अभिमन्यु जेन्जीको आन्दोलनका कारण प्रदर्शन हुन नसकेपछि यसले पनि फुलपाती नै रोज्दा यो मितिमा आउने चलचित्रको सङ्ख्या 4 पुगेको छ। अब दसैँको बिदामा चलचित्र लगाएर करोडौँ कमाउने निर्माताको सपना पुरा गर्न भने त्यति सजिलो छैन। नेपाली फिल्म नै चारवटा र त्यसमा विदेशी भाषाका सिनेमा पनि आउने पक्का भएपछि यो सो सङ्ख्या थप घट्नेमा दुई मत छैन। अब यस्तो अवस्थामा जुन चलचित्रको बुकिङ धेरै देखिनेछ र दर्शकको फलो धेरै हुनेछ, त्यसैले अरूको सो काट्दै आफ्नो थप्दै जानेछ। कम सो पाएपछि चलचित्र चल्न पहिलो कुरा त चलचित्र निकै राम्रो हुनुपर्ने हुन्छ। अर्को कुरा, राम्रै चलचित्र भए पनि सो थोरैमा खुम्चिँदा कलेक्सन पनि स्वत कम हुने गर्दछ। निर्माता मारमा परे पनि दर्शकलाई भने फाइदा हुने देखिएको छ। छानी छानी चलचित्र हेर्न पाउने भएका छन्। Action cinema Balidan, suspense thriller Abhimanyu, social drama हरिबहादुरको जुत्ता र सोसल लभ स्टोरी माइती घर हेर्न पाउने भएका छन्। माइती घरमा धीरज मगर, केदार घिमिरे, प्रकाश सपुत र उपासना सिंह ठकुरी मुख्य भूमिकामा रहेका छन्। मिलन मोक्तानले निर्देशन यो फिल्म गरेका हुन्। बलिदानमा भने समीर भट्ट मुख्य भूमिकामा देखिनेछन्। उनीसँगै सौगात मल्ल, ऋचा शर्मा, सन्तोष सेन लगायतका कलाकार देखिनेछन्। सन्तोष सेनले नै यो फिल्मको निर्देशन गरेका हुन्। त्यस्तै हरिबहादुरको जुत्तामा हरिवंश आचार्य मुख्य भूमिकामा देखिनेछन्। उनीसँगै स्वस्तिमा खड्का र प्रकाश सपुत पनि मुख्य भूमिकामा देखिनेछन्। दिपेन्द्र के खनालले यो फिल्मको निर्देशन गरेका हुन्। त्यस्तै अभिमन्युमा भने कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा, सरिता गिरी, किरण श्रेष्ठ, प्रकाश दाहाल लगायतका कलाकार रहेका छन्। यो चलचित्रलाई सुशान्त गौतमले निर्देशन गरेका हुन्। यी मध्ये कसले बाजी मार्ने हो, फुलपातीकै दिन कुर्नुपर्ने हुन्छ। तपाई यसपालिको दसैँमा कुन चलचित्र हेर्न जाने तयारीमा हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट छोड्न भने नबिर्सिनुहोला।
नेपालीहरूका महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा ध्रुवतारा रेस्टुरेन्ट एन्ड लजको हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म युवराज पन्थ, ध्रुवतारा रेस्टुरेन्ट लजको सञ्चालक, 4 नम्बर कपिलवस्तु, जितपुर। आउँदै गरेका महान चाडपर्वहरू विजयादशमी, दीपावली तथा छठ पर्वहरूको यस पावन अवसरमा हाम्रा शुभचिन्तक ग्राहक वर्गहरूमा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई यस महान चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस ध्रुवतारा रेस्टुरेन्ट लजमा विभिन्न किसिमका परिकारहरू, नेपाली, चाइनिज, इन्डियन लगायतका सम्पूर्णका परिकारहरू एकदमै हाइजेनिक तरिकाले बनाएका खानेकुराहरू उपलब्ध गराउन सकिन्छ। यहाँहरूलाई एकचोटि अवश्य पनि यहाँहरू आई हाम्रो खानाको टेस्ट लिन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा सेवा सुविधाहरू लुम्बिनी पार्टी प्यालेस पिपराबाट पनि लिन सक्नुहुनेछ। यहाँका सम्पूर्ण सेवा सुविधाहरू पार्टी प्यालेस पिपराबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। त्यहाँ विवाह, व्रतबन्ध लगायत सम्पूर्ण कार्यहरूको चाहिँ हलको पनि व्यवस्था छ।
Dhruvatara restaurant and lodge, 4 number Jitpur, Kapilvastu. Mobile 9843859816।